नमस्कार। खोइ हाम्रा स्वदेशी उद्योग विशेष पावर न्युज श्रृङ्खलाको सातौं अङ्कमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, हामी निरन्तर स्वदेशी उद्योगहरूबारेको प्रस्तुतिमा छौँ। भारतले गरेको अघोषित नाकाबन्दी बीच आत्मनिर्भरताको विषय उठेका बेला देशको राजनीतिक अदूरदर्शिताका कारण स्वदेशी उद्योगहरू सखाप भएको विषय निरन्तर प्रस्तुत छ पावर न्युजमा। समृद्धिको बाटोमा अघि बढ्नुपर्ने बेला आत्मनिर्भरताको कथा सुनिरहेका हामी कहाँ छ स्वदेशी उद्योग यो खोजी गरिरहेका छौँ र आजको अङ्कको सुरुमा प्रस्तुत छ दुई उद्योग, बिरगंज चिनी कारखाना र जनकपुर चुरोट कारखानाको सन्दर्भ। जनकपुर चुरोट कारखाना लिमिटेड स्थापना 2021 साल पुस 29 गते। उद्देश्य जनसाधारणको आवश्यकतालाई पूरा गरी सुर्तीजन्य पदार्थमा आत्मनिर्भर बनाउने। के कारण डुब्यो? राजनीतिक हस्तक्षेप र व्यवस्थापनको कमजोरी। हालको अवस्था बन्द।
हुन त चुरोट स्वास्थ्यका लागि हानिकारक वस्तु हो, तर हानिकारक हुँदाहुँदै पनि यसको अम्मलीहरूको सङ्ख्यामा भने खासै कमी आउन सकेको छैन। हानिकारक नै भए पनि नेपालमा चुरोट पिउनेहरूको सङ्ख्या बढ्न थालेपछि सुर्तीजन्य पदार्थहरूको उत्पादन तथा बिक्री वितरण गर्ने उद्देश्यले 2021 सालमा सरकारी प्रयासबाट स्थापना गरिएको जनकपुर चुरोट कारखाना लिमिटेड पनि टाट पल्टिएर बन्द भएको 5 वर्ष पुगिसकेको छ।
अब पहिलो कुरा चाहिँ एउटा इन्टरनल फ्याक्टर पनि छ भने एउटा एक्सटर्नल फ्याक्टर पनि छ। यो एकदम कुनै समयमा नेपालको सबभन्दा बढी राजस्व अथवा कर तिर्ने चाहिँ एउटा सार्वजनिक संस्थाको रूपमा यो चाहिँ रहेको थियो, निकै लामो समय रहेको थियो। एउटा कुरा के छ भनेदेखि 45 साल, लगभग 45-46 सालभन्दा पहिले चाहिँ के थियो भने चुरोटको सम्बन्धमा लगभग मोनोपोली थियो जनकपुर चुरोट कारखानाको। पछि के भयो भने प्राइभेट सेक्टरमा अरू फ्याक्ट्री आइसकेपछि कम्पिटिसन गर्न चाहिँ प्राइभेट सेक्टरको जुन चाहिँ मल्टिनेसनल कम्पनीहरूसँग त कम्पिट गर्न सकेन। पहिलो पक्ष चाहिँ त्यो छ भनेदेखि अर्को पक्ष चाहिँ के छ भनेदेखि चाहिँ त्यहाँको म्यानेजमेन्ट चाहिँ बढी पोलिटिकलाइज भएको, जति राजनीतिक हस्तक्षेपको कारणले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ एउटा फ्याक्ट्रीलाई चाहिँ एउटा डाइनामिक बनाउने अथवा त्यसलाई चाहिँ प्रफिट ओरिएन्टेड बनाउने, त्यसलाई आधुनिक म्यानेजमेन्टको हिसाबले सञ्चालन गर्ने चाहिँ उनीहरूको ध्यान गएन। कतिसम्म कुरा आएको छ भनेदेखि कन्फ्लिक्ट अफ इन्ट्रेस्टले पनि त्यहाँ काम गरेको छ भन्ने गरेको थियो भन्ने खालको चाहिँ अवस्था आएको छ। एउटा पार्ट त्यो भयो भने अर्को कुरा के भनेदेखि यहाँलाई एउटा उदाहरण दिउँ। यही साइजको चाहिँ फ्याक्ट्री सूर्य नेपाल चाहिँ 300 जना स्टाफले चलाइरहेछ भनेदेखि जनकपुर चुरोट कारखानामा त्यो समयमा 3500 भन्दा बढी स्टाफले काम गरिरहेको थियो। भनेपछि यति धेरै त्यो पोलिटिकल अपोइन्टमेन्ट त्यहाँ भयो कि ओभर स्टाफिङ भयो कि त्यो चाहिँ इकोनोमिकली सस्टेन हुन सकेन। र त्यसपछि के भयो भने समयक्रममा चाहिँ हाम्रा संस्थानहरूमा बढी चाहिँ ट्रेड युनियनबाजी अथवा चाहिँ जुन चाहिँ यो डिसिप्लिन हराएको होइन, तपाईँको ज्यादा पोलिटिकलाइज भइसकेपछि के भयो भने काममा मान्छेको चाहिँ ध्यान भएन, खालि सुविधा बढी बढाउने काम चाहिँ नगर्ने त्यो टेन्डेन्सी पनि बढेर गयो।
तत्कालीन सोभियत सङ्घको आर्थिक तथा प्राविधिक सहयोगमा 29 पुस 2021 सालमा स्थापना गरिएको जनकपुर चुरोट कारखाना लिमिटेड कुनै समयको नामी चुरोट कम्पनी थियो। याक गैँडा जस्ता चुरोट उत्पादन र बिक्री वितरणमा यो उद्योगले ख्याति मात्रै कमाएको थिएन, मनग्गे आम्दानी समेत गरेको थियो। त्यति बेलै 8 करोड अधिकृत पुँजी र 4 करोड 8 लाख चुक्ता पुँजी रहेको यो कारखानाको पछिल्लो समयको कुल सम्पत्ति 3 अर्बभन्दा बढी थियो। सुरुमा ठुला तथा साना गरी वार्षिक 2 अर्ब 36 करोड खिल्ली चुरोट उत्पादन गर्ने कारखानाले बजार विस्तार हुँदै गएपछि उत्पादन तथा बिक्री वितरणमा भएको वृद्धिसँगै 2046-47 सालमा दैनिक 10 लाख रुपियाँ आम्दानी गर्ने गरेको थियो।
67-68 को चाहिँ मुख्य हाम्रो चाहिँ यो बुक्स अफ एकाउन्ट अपग्रेड गर्ने कार्यक्रम चलिरहेको छ। अथवा अहिले तत्काल चाहिँ केही दिनदेखि काम गर्ने अवस्था नभएको हुनाले त्यो काम अहिले बन्द भएको छ। तर आशा गरौँ यो चाँडै नै यो काम पनि हामीले चाहिँ सम्पन्न गरिसक्छौँ। र यो काम सम्पन्न भइसकेपछि, सबै अडिटको काम सम्पन्न भइसकेपछि अनि नेपाल सरकारको कति दायित्व हो त भन्ने कुरो यकिन हुन्छ। एउटा अनुमान के छ भने झन्डै झन्डै 70-80 करोड रुपियाँ चाहिँ यस्तो नन स्टाफ लायबिलिटी पनि छ भन्ने खालको चाहिँ हामीसँग इन्टरनल इन्फर्मेसन छ। तर त्यसको यकिन रूप चाहिँ अब केही समयपछि आउँछ। यो दोस्रो पक्ष भयो भने तेस्रो पक्ष चाहिँ के भने एउटा म्यानेजमेन्टको हिसाबले, व्यवस्थापनको हिसाबले एउटा त्यहाँको चाहिँ सम्पत्तिको चाहिँ जनकपुर चुरोट कारखानाको लगभग 17 ठाउँमा चाहिँ सम्पत्ति छ।
जग्गा जमिन विभिन्न खालको चाहिँ सम्पत्ति छ, त्यो सम्पत्तिको संरक्षण गर्नलाई मलाई एउटा खटाइएको छ। त्यो काम चाहिँ नियमित रूपमा हुँदै आएको छ। अब योभन्दा बाहेक अब यो फ्याक्ट्रीलाई कसरी चाहिँ आगामी दिनमा सञ्चालन गर्ने अथवा कुन मोडालिटीमा यसलाई चाहिँ सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ फ्याक्ट्रीभन्दा पनि उद्योग मन्त्रालय, अर्थ मन्त्रालयको चाहिँ एउटा समन्वयमा एउटा निकास दिन आवश्यक देखिन्छ। यस सम्बन्धमा उद्योग मन्त्रालयको सहसचिवको हैसियतले मैले मन्त्रालयको सम्बन्धित महाशाखालाई पनि यसमा इनपुट दिइरहेको छु र यसमा जनकपुर चुरोट कारखाना मात्रै होइन, उद्योग मन्त्रालय अन्तर्गतका जम्मा 12-13वटा चाहिँ सार्वजनिक संस्थानहरू छन्, तिनीहरूलाई नै एक प्याकेजमा कसरी चाहिँ लाने भन्ने किसिमको एउटा स्ट्राटेजी पेपर बनाउन चाहिँ मैले सहयोग गरिरहेको अवस्था छ र आशा गरौँ कि यो स्ट्राटेजी पेपर बनिसकेपछि नेपाल सरकारले एउटा उचित निर्णय लिई जनकपुर चुरोट कारखाना मात्रै होइन अरू संस्थानलाई पनि बढी व्यवस्थितसँग सञ्चालन गर्नेछ भन्ने आशा गर्न सकिन्छ।
सुरुमा 366 जनालाई रोजगारी दिएको कारखानाले आफ्नो बजार र पुँजी वृद्धि गरेसँगै 2046-47 सालमा करिब 10,000 मजदुरहरूले प्रत्यक्ष रोजगारी पाएका थिए। तर जब 2046 सालमा देशमा प्रजातन्त्रको पुनर्स्थापना भयो, जनकपुर चुरोट पनि अन्य सरकारी स्वामित्वको संस्थाहरू जस्तै राजनीतिक चलखेल र भर्ती केन्द्र बन्न थाल्यो। मन्त्री र सञ्चालक समिति फेरिए लगत्तै फेरिने महाप्रबन्धक र ट्रेड युनियनको नाममा बढेको राजनीतिले कारखानालाई ध्वस्त बनाइदियो। त्यति मात्रै होइन, प्रतिस्पर्धी चुरोट कम्पनीले कर्मचारी र प्रशासकहरूलाई पैसा खुवाएर चुरोट कारखाना बन्द गराइयो।
सूर्य टोबाको कम्पनीबाट पनि केही अघोषित रूपमा लेनदेनका कुराहरू केही चाहिँ यो चाहिँ हाम्रो चुरोट कारखानालाई डोमिनेट गरी सूर्य टोबाको कम्पनीलाई प्रमोट गर्नको लागि भित्री चाहिँ राजनीतिक तहबाट होस् वा स्थानीय चाहिँ व्यवस्थापक तहबाट हो चलखेल भएको नाताले पनि संस्था चाहिँ डुब्नको प्रमुख कारणहरू हामीले यहाँबाट हेरेको छौँ।
पूर्णतः सरकारी लगानी र स्वामित्वको यो संस्था कर्मचारीहरूको मनपरी र सरकारी उदासीनताले इतिहासमा मात्रै सीमित गराइदिएको छ।
कि यो जजुकाले तपाईँको नेपाललाई सबभन्दा बढी राजस्व नेपाल सरकारले दिने एउटा ठुलो माध्यम थियो। यहाँ पैसा खर्च गर्न सक्ने अवस्थाहरू थिएन, तर यो के भन्ने विडम्बना हो, यो धनुषाको र जनकपुरको लागि, नेपालकै लागि यसरी यति राम्रो संस्था तपाईँको डुबेको छ। त्यो खास गरी भन्नुपर्छ यहाँको नागरिक समाज पनि सचेत नभएको, सचेत भएर त्यहाँ एकदम उनीहरूलाई सचेत बनाउनु पर्थ्यो, उनीहरूलाई त्यस्ता कुराहरूमा अलिकता प्रेसर क्रिएट गर्नुपर्ने थियो, तर तत्कालीन समयमा गर्न सकिएन र यो घाटा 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 भन्दै त्यहाँका कर्मचारीहरूको मिलोमतोमा र यो विभिन्न युनियन सङ्गठनहरूको मिलोमतोमाको कारणले त्यहाँ डुबेको। मैले देखेको प्रश्न भन्नुपर्दा त्यो भित्रको कर्मचारीहरूको कारणले र राजनीतिक अखाडा बनाएको कारणले भएको हो, त्यो एकदम स्पष्ट देखिएको छ।
कमजोर व्यवस्थापन र अर्को कुरो अब छिनछिनमा सरकार फेरिन्छ र सरकार फेरेपछि नै जीएम र भनौँ न कार्यकारी प्रमुखहरू फेर्नुपर्छ। त्यसले गर्दाखेरि उनीहरूले ल्याएको योजना र नीति अनुसार काम गर्न पाउँदैन। र अर्को कुरो विभिन्न राजनीतिक कुरोले लिएर सङ्घ सङ्गठन त्यहाँ पनि रेलवेमा र जजुकालीमा छ, त्यसले गर्दाखेरि काम गर्न पनि डिस्टर्ब हुन्छ।
कर्मचारी धेरै तर उत्पादन कम र निरन्तर घाटा तथा सरकारले अनुदान पनि दिन छाडेपछि यो कारखाना 2067 साल फागुन 18 गतेदेखि बन्द छ। कारखाना बन्द हुनुभन्दा ठिक अगाडि यहाँ 758 कर्मचारी कार्यरत थिए। उत्पादन बन्द भए पनि सरकारले ती कर्मचारीहरूलाई 2070 साल असार 20 गतेसम्म तलब दिएर त्यसपछि अनिवार्य अवकाश दिएको थियो। तर कर्मचारीहरूलाई अनिवार्य अवकाश दिए पनि कारखानाको भौतिक सम्पत्ति भने त्यसै थन्किएर बसेको छ र अहिले खण्डहर बनेको छ। अरबौंको राजस्व आउने संस्था भए पनि सरकारी उदासीनता र चरम राजनीतिकरणले गर्दा सरकारी स्वामित्वको अर्को एक ठूलो संस्था जनकपुर चुरोट कारखाना लिमिटेड टाट पल्टिएर बन्द भएको हो। जनकपुर चुरोट कारखाना लिमिटेड मात्रै होइन, पर्साको बिरगंज चिनी उद्योग पनि टाट पल्टिएर बन्द भएको 15 वर्ष भइसक्यो। तत्कालीन सोभियत सङ्घको सहयोगमा 2019 सालमा स्थापना गरिएको उद्योग टाट पल्टनु र बन्द हुनुमा पनि अन्य कुनै कारण छैन, राजनीतिक अतिक्रमण नै हो। पर्साबाट टिभी जर्नलिस्ट रमेश सुवेदीका अनुसार दैनिक 1000 मेट्रिक टन चिनी उत्पादन गर्ने क्षमता रहेको उद्योगले सुरुवाती वर्षहरूमा खासै राम्रो गर्न नसके पनि उखु उत्पादनमा वृद्धि भएसँगै 2035-36 सालमा धेरै राम्रो गरेको थियो। उद्योग राम्रो हुँदा करिब 1500 मजदुरले प्रत्यक्ष रोजगारी पाएका थिए भने उनीहरूको आश्रित जनसङ्ख्या झन्डै 10,000को हाराहारी थियो।
कुनै समय वीरगन्जको गर्व बनेको बिरगंज चिनी कारखाना लिमिटेड यतिखेर दयाको पात्र बनेको छ। बन्द भएको लामो समय बितिसक्दा पनि सरकारले उद्योग सञ्चालनको लागि ठोस पहल नगरेको कारण उद्योग दिन प्रतिदिन उद्योगको अवस्था जर्जर हुँदै गइरहेको। 59 साल फागुन 16 गते यो उद्योगलाई बन्द गर्ने निर्णय गरेको थियो। यसको एउटै कारण कि उद्योगलाई निजीकरणमा लग्नको लागि 2056 साल फागुन 16 गते मन्त्री परिषदले निर्णय गरेको 3 वर्ष बितेपछि यो उद्योग बन्द गर्ने निर्णय गरेको थियो र त्यो तत्कालीन सरकारले पटक पटक टेन्डर आह्वान गरिसकेपछि पनि टेन्डर सकार गर्ने व्यक्तिहरू नआएको कारण र सरकार फेरबदल हुने गरेका कारण पनि यो अवस्था सिर्जना भएको हो।
उद्योग सञ्चालनमा आउँदा बारा र पर्साका किसानहरूको आर्थिक विकास उच्च थियो भने छिमेकी जिल्लाहरूमा पनि प्रशस्त ग्रामीण सडकहरू निर्माण भएका थिए। तर जब देशमा प्रजातन्त्रको पुनर्स्थापना भयो, यो उद्योगमा पनि राजनीतिक दलहरूले कार्यकर्तालाई जागिर खुवाउने थलोको रूपमा प्रयोग गर्न थाले। चन्दा र घुसका आधारमा महाप्रबन्धकहरू नियुक्ति हुन थाले भने मजदुरहरू काम गर्न छाडेर ट्रेड युनियनका नाममा उद्योगभित्र राजनीति गर्न थाले। चरम राजनीतिक हस्तक्षेपले कर्मचारी धेरै भएपछि तलब खुवाउन नसक्ने अवस्था भयो र कम्पनी निरन्तर घाटामा जान थाल्यो। निरन्तर घाटामा गएपछि तत्कालीन सरकारले 2056 सालमा बिरगंज चिनी कारखाना बन्द गर्ने निर्णय गर्यो।
राजनीतिक अब उदासीनता भनौँ, भ्रष्टाचार भनौँ, होइन, हस्तक्षेप भनौँ, त्यसको कारण यो चिनी मिल धराशायी भयो। र धराशायी भएपछि यहाँ हजारौँ कृषक मर्कामा परे र सयौँ तपाईँको कर्मचारीहरू बेरोजगार भएका छन्। र मैले भन्नुपर्दा के हुन्छ भने, मैले जानेको कुरा हो, सोभियत रुसको सहयोगमा निर्माण भएको चिनी मिल बारा पर्सा रौतहटमा जति पनि ग्रामीण सडकहरू बनाएका छन् चिनी मिलको then हो, उसैले बनाइदिएको हो। र आज हाम्रा नेताहरूले बोल्न पाएछन्, तर उनले बनाएको होइन, त्यो चिनी मिलले बनाएका सडकहरू छन्। तर जब तपाईँको नेपालमा बहुदल आयो, सबै जनता खुसी थिए, अब प्रगति उन्नति होला भन्ने ठान्दथे। त्यो बहुदलीय सरकारले के गर्यो भने राष्ट्रिय गौरवका उद्योगहरू चाहिँ निजीकरणको प्रक्रियामा लग्यो। घाटा देखाएर हुन्छ कि भत्काएर हुन्छ कि के गरेर हुन्छ, धेरै राष्ट्रिय उद्योगहरू धराशायी बनाउँदै गयो।
चारैतिर चिनी कारखाना खुलेको भएर चाहिँ हामीले उखु पाउन सकेन। बाह्र पर्सामा चाहिँ नि पर्साको उखु पनि उनीहरूले चाहिँ तानेर लैजान लाग्यो। अब के किसिमले तान्न लाग्यो, हुन त हामीले किसानहरूलाई धेरै सुविधा दिएका थियौँ, बाटोघाटोदेखि लिएर भुक्तानी इमिडिएटली हाम्रो हुन्थ्यो, 7 दिनभित्रैमा हुन्थ्यो। अब उनीहरूले कहाँ सुन्छु, वर्ष दिन पनि गरे हुँदैन भुक्तानी। अब त्यो एउटा उखुको अभाव, केनको अभाव एउटा त्यो हो। एउटा पोलिटिकल भर्ना, ज्ञाताहरू यहाँको प्रबन्धक भएर आएन, अब पार्टीको झोला बोक्नेहरू प्रबन्धक भएर आयो। उसले चाहिँ कारखानाको के भलो चाहला, आफ्नो भलो बाहेक अरू कारखानाको त सायद भलो नचाहला। त्यही कारण हो मेन बन्द हुने।
कारखाना बन्द भए पनि त्यसको भौतिक सम्पत्ति भने त्यसै छाडियो। 2065 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले उद्योग सञ्चालनमा ल्याउन सकिने सम्भावनाबारे उच्च स्तरीय कार्यदल गठन गरेर काम थालेका थिए। तर प्रधान सेनापति काण्डमा सरकार विघटन भएपछि त्यो काम पनि त्यसै थन्कियो।
बाबुराम भट्टराईजी अर्थमन्त्री हुनुहुन्थ्यो। निश्चित रूपमा चाहिँ त्यो बेलामा उहाँमा एउटा प्रतिबद्धता के हामीले चाहिँ पाएका थियौँ कि यो कारखानालाई जसरी भए पनि सञ्चालनमा चाहिँ ल्याउनु पर्ने हुन्छ र यसको लागि उहाँले एउटा विज्ञहरू सम्मिलित उच्च स्तरीय कार्यदल पनि चाहिँ गठन गर्नुभएको थियो र त्यो कार्यदलले चाहिँ बेला बेलामा कारखानामा आएर यहाँको स्थलगत निरीक्षण, यहाँको मिल मसिनरीको अवस्था, यहाँको इन्भेन्ट्रीको अवस्था सबै अध्ययन हामीले त अब कारखानामा थियौँ। उहाँबाट आएका प्रतिनिधिहरूलाई भगमधुर तरिकाले उहाँले जे जे कुरा रिक्वायरमेन्ट हामीसँग चाहिँ खोज्नु हरेक कुरा हामीले देखायौँ उहाँलाई र उहाँहरू धेरै सन्तुष्ट भएर एउटा पोजिटिभ किसिमको प्रतिवेदन चाहिँ तयार चाहिँ गर्नुभएको थियो। हामीले जानकारी पाएअनुसार हुन त त्यो प्रतिवेदन हामीले चाहिँ हेर्न पाएनौँ, तर अब दुर्भाग्य भनौँ कि उहाँले प्रतिवेदन जुन कार्यदल थियो प्रतिवेदन सब्मिट गर्ने बेलामा त्यही दिन त्यो बेलामा मन्त्रीमण्डल जो प्रचण्डजीको नेतृत्वमा जुन मन्त्रीमण्डल थियो त्यो विघटन भयो र विघटन भएको सँगसँगै त्यो प्रतिवेदन पनि क्रियाशील चाहिँ हुन चाहिँ सकेन। कारखानाको 40-42 वर्षको चाहिँ सञ्चालनको दरमियानमा कारखानाले अर्बौँ रुपैयाँ नेपाल सरकारलाई राजस्वको रूपमा चाहिँ बुझायो होला। तर आजसम्म जनकपुर चुरोट कारखानाले नेपाल सरकारलाई अनुदान दियो, कपडा कारखानाले अनुदान दियो, रघुपति जुट मिललाई विभिन्न किसिम बेला बेलामा सहयोग गरेर सञ्चालनको लागि सरकारले प्रयासहरू गरे। तर यो कारखाना मधेसमा भए पनि यो कारखानाले सञ्चालनको लागि सरकारले आजसम्म कुनै किसिमको सहयोग राशि हामीले उपलब्ध गराएको छैन। त्यसर्थ हामीलाई ठिक छ, सरकारले राशि उपलब्ध नगराए पनि हाम्रै जुन सम्पत्तिहरू छन्, जुन अव्यवस्थित सम्पत्ति जसको हामीले खासै आवश्यकता चाहिँ छैन, त्यस्ता सम्पत्तिलाई पनि म्यानेज गरेर बिक्री वितरणको व्यवस्था मिलाइदियो भने आफ्नै सम्पत्तिकोबाट हामीले यो कारखानालाई सञ्चालनमा ल्याएर क्रियाशील पुँजीको सिर्जना हामी चाहिँ गर्न सक्छौँ। तर त्यतापट्टि पनि सरकारले चाहिँ खासै ध्यान दिएन।
उद्योग बन्द भए पनि यसको भौतिक सम्पत्ति र दर्जन बढी सेवा केन्द्रहरू अहिले पनि अस्तित्वमै छन्। तर उचित रेखदेख र मर्मत सम्भार हुन नलाग्दा यी मेसिनहरू पनि कामै नलाग्ने अवस्थामा पुगेका छन्। कतिपय जग्गा जमिन र सम्पत्तिहरू अतिक्रमणको शिकार भएको छ त कतिपय सरसामानहरू चोरी भएका छन्। अहिले पनि नेपाल सरकारले बिरगंज चिनी उद्योगको रेखदेखका लागि एकजना अधिकृत सहित 26 जना कर्मचारी पालेर तलब भत्ता खुवाइरहेको छ।
दर्शकवृन्द, कुनै समय थियो बिरगंज चिनी कारखाना र जनकपुर चुरोट कारखानाको हाली मुहाली थियो नेपाली बजारमा। यी दुई कम्पनीको उत्पादनबाट उल्लेख्य आर्थिक उपार्जन पनि भइरहेको थियो देशलाई। तर यी दुवै कम्पनी डुबाएर व्यवस्थाले मजाक गरेको छ समृद्धिको सिलसिलामा। हामी यसपछि अरू केही स्वदेशी उद्योगहरूबारे प्रस्तुत हुन्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी स्वदेशी उद्योगहरू जो समृद्धिका आधार थिए र जो आत्मनिर्भरताको जग थिए, ती सबै डुबाइएको देशमा अघोषित नाकाबन्दीको सामना गर्न कठिन भइरहेको सन्दर्भ बीच छौँ। अबको सन्दर्भ नेपाल मेटल कम्पनी लिमिटेड, कृषि औजार कम्पनी र गोरखकाली टायर उद्योगको। गोरखकाली टायर उद्योग स्थापना 2041 साल, लगानी 2 अर्ब 73 करोड, उद्देश्य रबर र रबरजन्य उद्योगमा आत्मनिर्भरताको प्रयास। के कारण डुब्यो? राजनीतिक हस्तक्षेप र नियुक्ति, समय सापेक्ष उत्पादन नहुनु र मसिन पुरानो हुनु। हालको अवस्था बन्द तर सञ्चालन गर्न सकिने।
सरकारी स्वामित्वका एकाध संस्थाहरूलाई छाड्ने हो भने अधिकांश संस्थाहरू घाटामा सञ्चालन भएका छन्। कतिपय बन्द भइसके भने कतिपय घाटामै सञ्चालनमा छन्। त्यस्तै अर्को संस्था हो गोरखकाली रबर उद्योग। रबर र रबरजन्य उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने उद्देश्य राखेर 2041 सालमा गोरखाको मझुवामा स्थापना गरिएको गोरखकाली रबर उद्योग पनि अहिले वर्षमा जेनतेन 60 दिन चल्छ। स्थापनाका सुरुवाती कालमा राम्रो नाम र दाम कमाएको भए पनि प्रजातन्त्रको पुनर्स्थापनापछि यो उद्योग पनि बिस्तारै धराशायी बन्दै गयो। उद्योगलाई राजनीतिक पार्टीहरूले आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाउने थलो बनाउन थाले भने महाप्रबन्धकहरू मन्त्रीका खल्तीबाट आउन थाले। त्यति मात्र होइन, कमाउ धन्दाका लागि पैसा खुवाएर महाप्रबन्ध बनेर उद्योग छिर्ने पनि धेरै भए। प्रतिदिन 300 थान टायर उत्पादन गर्न सक्ने क्षमता भए पनि यो उद्योगको हालत अहिले पनि उस्तै छ। आफ्नै प्रशस्तै जमिन र भौतिक संरचना भए पनि उचित व्यवस्थापन हुन नसक्दा यो उद्योगको हालत पनि शिथिल बन्यो। सरकारले पटक पटक गरी 98 करोड रुपैयाँ ऋण र अनुदानका रूपमा यस संस्थालाई दिइसकेको छ। तर मासिक 40 लाख आम्दानी गर्ने उद्योगको मासिक खर्च 2 करोड बेहोरेर पनि उद्योग भने अझै अस्तित्वमै छ।
कृषि औजार उद्योग स्थापना 2024 साल, उद्देश्य वैज्ञानिक ढङ्गबाट सबै किसिमका उन्नत कृषि औजारको उत्पादन र बिक्री वितरण। के कारण डुब्यो? राजनीतिक हस्तक्षेप र अव्यवस्थापन। हालको अवस्था बन्द।
देशलाई आवश्यक कृषिजन्य औजारहरू उत्पादन गर्ने उद्देश्य राखेर 2024 सालमा सरकारी प्रयासबाट पर्साको वीरगञ्जमा स्थापना गरिएको कृषि औजार कारखाना पनि टाट पल्टिएर बन्द भएको 16 वर्ष पुगेको छ। स्थापना कालमा नाफामा रहेको संस्था 2046 सालको राजनीतिक परिवर्तन पश्चात राजनीतिक भर्ती केन्द्र बन्यो र कारखाना बिस्तारै घाटामा जान थाल्यो। उत्पादन र आमदानी भन्दा कर्मचारी धेरै भएपछि कारखानाले तलब भत्ता खुवाउनै सकेन र 2047 सालदेखि निरन्तर घाटामा गयो र 2056 सालबाट बन्द नै भयो। 17 करोड 84 लाख रुपैयाँ नेपाल सरकारको लगानी रहेको यो संस्थाले ट्र्याक्टरको ट्रेलर, कुटो, कोदालो, हँसिया, हलो, धान, गहुँ, मकै, कोदो चुट्ने थ्रेसर सहित अन्य कृषि यन्त्रहरू उत्पादन तथा बिक्री वितरण गर्थ्यो।
नेपाल मेटल उद्योग लिमिटेड स्थापना 2033 साल, लगानी 17 करोड 84 लाख, उद्देश्य जस्ता सिसा र खनिज उत्पादन। के कारण डुब्यो? आवश्यक बजेटको अभाव, हालको अवस्था बन्द।
त्यस्तै प्रशस्तै सम्भावना भएर पनि पूर्ण सञ्चालनमा नआउँदै बन्द भएको अर्को संस्था हो Nepal metal company limited. Dhading र रसुवाको सिमानामा गणेश हिमालको फेदमा कार्यालय रहेको यो कम्पनीले यी क्षेत्रमा जस्ता सिसा तथा चाँदीको प्रशोधन र उत्पादन गर्ने लक्ष्य लिएको थियो।
यो बिग्रनु पर्ने र यो रोकिनु पर्ने र सरकारको यत्रो लगानी भएर यसरी बेवारिसी हुनुपर्ने मैले केही कारणै देखिनँ। किनकि त्यो सामान झन्डै 17 करोड नेपाल सरकारको लगानी भइसकेको छ। त्यहाँ 3-4 करोड जति अरू थपिएको भए त्यही बेलामा त्यो उत्पादन सुरु हुन्थ्यो। जब उत्पादन सुरु हुन्छ त्यसको बजारको कुनै समस्या छैन। बजारमा जाने बित्तिकै त्यसले जति लगानी हुन्छ नि त्यो लगानीको आधारमा त्यसले स्वाभाविक रूपमा नाफामा त्यो बिक्री हुन्छ, बढी मूल्य आउँछ, त्यो घाटामा जाँदै जाँदैन। तर यो किन बन्द भयो भन्ने कुरा मैले धेरै ठाउँमा प्रश्न गरेँ, त्यो किन बन्द गर्यो थाहा छैन। यो सञ्चालन हुने उत्पादन हुने बित्तिकै यो नाफामा जान्छ।
2033 सालमा बिरला कम्पनी हैदराबादसँग 16 करोड नेपाली रुपैयाँमा किनेको थियो। त्यसपछि पनि सरकारले थप 2 करोड रुपैयाँ दिएर यो कम्पनीमा सरकारको 18 करोड लगानी भइसकेको छ।
दर्शकवृन्द, राजनीति मात्रै परिवर्तन भएर देशमा जनताको जीवनमा कुनै परिवर्तन नहुने रहेछ भन्नका लागि स्वदेशी यी उद्योगहरूको अभिगत काफी उदाहरण हो। जबसम्म हामी स्वदेशमा उद्योगहरू सञ्चालन गर्दैनौँ तबसम्म हाम्रो अभिगत यस्तै कमजोर कमजोर मात्र रहनेछ। त्यसैले बन्द भएका स्वदेशी उद्योग पुनः सुचारू गर्न र नयाँ स्वदेशी उद्योगहरूको स्थापना गर्न खातिर सकारात्मक दबावका लागि हामी प्रस्तुत भएका हौँ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।